सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ यहाँहरू सबैजनालाई। र आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि म तपाईँहरूलाई भन्दै जान्छु। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। रूपा पुन मगर न्यू भ्लगमा तपाईँहरूले नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ, रमाइलो रमाइलो खालको भिडियोहरू। र आज चाहिँ म कलङ्की आएको छु होइन, कलङ्की पनि कलङ्कीको यो दुर्गा कोलोनी भन्ने ठाउँमा हाम्रो दिदीहरू बस्नुहुन्छ र म कहाँ आएको छु भन्दाखेरि दिदीहरूको घरमा आएको छु। अनि आज हामी भेटघाट थियो, अनि यसो भेट्ने क्रममा कति रुममा बस्नु भनेर हामी यसरी आएको छौँ। हामी तिन बहिनी छौँ होइन, सबलाई देखाउनु पऱ्यो नि त यहाँ।
यसरी आएका छौँ।
यसो म केही भइहाल्यो भने यहाँ रेकर्ड हुन्छ। फेरि कस्तो काइदाको ठाउँ रहेछ होइन, कोही पनि नभएको बोल्न पनि आनन्द हुने कि, अनि मान्छेको अगाडि बोल्न लाज लाग्छ नि त मलाई। त्यही भएर हामी नहेर है मान्छे, हामी भिडियो बनाउँछौँ। कारवालाले कसरी हेर्छ। यता साइली दिदी, कता काइली दिदी, खै खै यी यसरी के मैले यस्तो भिडियो रेकर्ड गरेर कहाँ लगेर उ गर्ने हो र डराउनुहुन्छ यहाँ। डराउनु भनेको के भन्छ नि, के गर्ने,
गैर कानुनी काम गर्ने।
गैर कानुनी काम गर्ने गरेपछि मान्छे डराउनु पर्छ यहाँ। यति राम्रो मैले यहाँ फेसबुकमा फ्ल्यास
फेलास।
युट्युबमा राखेँ हो। अनि यसरी हामीले युट्युबमा राख्यो भने के हुन्छ भन्दाखेरि यो समयमा हामी यहाँनिर थियौँ, यसरी रमाइलो गरेर हिँडेका थियौँ, बसेका थियौँ भनेर सम्झना मेमोरी हुन्छ। भोलि बुढेसकालमा यस्तै टोपी ल्याएर पाइन्ट ल्याएर हिँड्न पाइन्न नि त। अनि भोलि जस्तो साडी ल्याएर हुन्छ, कुर्ता ल्याएर यस्तो लौरो गरेर हिँड्नुपर्छ, तर सम्झना हुन्छ। हेर गाइस साथीहरू, म त राम्रो छैन तर टिकिला
बिर्सिछ अघि न। भुलिसक्यो अघि त कपाल।
तर यस्तै हो, मलाई शान्ति चाहिँ केही बाटो पनि छैन। घरि कपाल सेतो हुन्छ, घरि के हुन्छ, त्यही भएर एकदमै रमाइलो भएको छ। जस्ट रमाइलो साथीहरू, नराम्रो नसोच्नु होला। हामी चाहिँ घुम्ने क्रममा यस्तो भिडियो बनाएको। हामी चाहिँ कहाँ पुग्छौँ अब यहाँबाट? दिदीले गीत पनि गाउनुहुन्छ कि? हजुर, के गीत हो? अलि राम्रोसँग गाउनु न, म भनिहाल्छु। भर्खर कति त्यति धेरै चलेको सर्जकको गीत सुनियो, अनि त्यही भएर मलाई भिडियो बनाउनु चाहिँ एकदम रहर लाग्यो के, किनभने कलाकारले लेखेको भन्दा लेख्ने गीत लेख्ने भन्दा गाउने मान्छे चल्दा रहेछन् भन्ने थाहा भयो। त्यही भएर तपाईँहरूले गीत लेख्ने मान्छेलाई पनि अगाडि ल्याउनु होला यो भिडियोमा।
के प्रसङ्गमा बोल्यो यो?
राम्रो यहाँ तरकारी बारी पनि रहेछ, कति राम्रो छ यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो गाउँघरको जस्तो ठाउँ छ यहाँनिर। काउलीहरू फलाउनु भएको रहेछ, घर पनि राम्रो छ, कस्तो हावा लागेको छ। यतातिर त राम्रो पो रहेछ है, घर पनि कति राम्रो सफा। के
नभएर होला नि, दाना हुनु पऱ्यो नि फलेको।
साथीहरू, कुकुर कस्तो लाइनमा बसेको ल, यहाँ 1 2 3 4 कस्तो राम्रो मिलेर बसिरहेको। तर यो ठाउँ चाहिँ धेरै रमाइलो रहेछ नि त। अनि म यो फर्स्ट टाइम आएको, पहिलोचोटि आएको। इस्कुस पनि यहाँ इस्कुस पनि लगाएको रहेछ, एकदमै राम्रो के, घर पनि राम्रो सफा सफा, अनि गाउँ गाउँ टाइपको, अनि गाडी पनि धेरै नगुड्ने रहेछ यतातिर। अनि तरकारी बारीहरू कस्तो राम्रो। मलाई चाहिँ घरमा धेरै मन लागेको थियो, यता आएर घर गएको जस्तै भयो क्या। कस्तो हावा पनि लागिरहेछ, रमाइलो ठाउँ होइन, कति रमाइलो ठाउँ यहाँनिर। आहा, तर घामको किरणले मधुरो देखिरहेको रहेछ। ओहो, यहाँ यस्तो भर्याङ रहेछ कि साथीहरू, यहाँ भर्याङ छ, भर्याङ। त्यसरी हिँड्नुपर्छ। अनि त्यही भएर अग्लो चप्पल लगाएको छु नि त मैले, अग्लो चप्पल लगाएको बेला हिँड्न गाह्रो हुन्छ। के गर्नु अब, मान्छे डल्ली भइयो। यति बिहान अग्लो हुन्थ्यो कि भनेर जहाँ जाँदा पनि अग्लोवाला चप्पल, हिलवाला चप्पल, फ्लाइट हिल, अब के के हिल लगाएर हिँड्नुपर्छ। के गर्नु, गाह्रो छ कि। त्यही भएर जिन्दगीमा सबैभन्दा दुःखको कुरा मलाई मेरो हाइट किन यस्तो भयो भन्ने हुन्छ कि। कति रुनु फेरि, रुदिनँ म त, रुँदा रुँदा थाकिसकेँ। हामी अब यहीँ बस्छौँ। सर यस्तो छ यहाँनिर। घाम ताप्नको लागि जाडो मौसममा यी दिदीहरू दुईजना यहाँ बस्नु भएको छ, म पछाडि छु। अनि यहाँबाट यहाँ कति राम्रो तरकारीहरू तरकारी बारीहरू छ रहेछ, हुँदो रहेछ। अनि मान्छेहरू घाममा बसेर गफ गर्ने अनि खानेकुरा खान मन लाग्यो लिएर खाने काइदाको ठाउँ रहेछ। के भयो र तपाईँहरू नबोली बस्नु भएको त लु?
मान्छे
हो है, बोली त्यस्तै छ। सुदूरपश्चिमतिरको हो जस्तो लाग्छ। दिदी पहिले आउनुभएको थियो यहाँ?
म हामी त आइरहेको
यहाँ कति बेला, बिहान कि बेलुका?
त्यस्तै दिउँसो न अनि बेलुका बेलुका धुप गर्मी छ, यस्तै चिसो हावा लाग्छ।
को को आउनुहुन्छ भेना सबै लिएर?
कहिले भेना छुट्टी भएपछि दुईवटा मात्र भयो भने।
कतिका?
बाख्रा कसको लाग्छ नि? टिकटक बनाएको।
आहा, बाख्रा बाख्रा हेर्नु, यहाँ बाख्रा पनि चरिरहेको छ। ल हामी एकछिनमा टिकटक पनि बनाउँछौँ, बसिरहेछौँ यहाँ। यहाँनिर बाख्रा पनि चरिरहेको छ है, बाख्रा पनि चराउनु ल्याउँदो रहेछ नि। कति ज्ञानी भएर चर्ने हाम्रो बाख्रा भएपछि त यहाँ सात ठाउँ डुलेर पसिना आउँछ। यहाँ चरिरहेछ। कहाँ लामकाने रहेछ, लामकाने बाख्रा। ओ एउटा त्यहाँ छ ती। एकदम रमाइलो ठाउँ हो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो खोला है। बल्ल देखेँ मैले यहाँ काठमाडौँमा खोला। यसलाई खोला नै भन्छन् होला नि त, अब बजार भएर सबै ठाउँ घरै घर भयो नि त, अनि त्यही भएर यस्तो खोलालाई पुलपार गरेर यसरी फोहोर रहेछ तर बगिरहेको छ। यहाँनिर साग पनि पाउँदो रहेछ कि, करेसा बारी। अघि पनि मैले देखाइरहेको थिएँ तपाईँहरूलाई, देखाउँछु तपाईँले देख्न सक्नुहुन्छ चम्सुर पालुङ साग यति राम्रो। यहाँनिर त घर पनि, घरको वरिपरि तरकारी बारी, कस्तो रमाइलो ठाउँ रहेछ। अनि मलाई धेरै मन पर्यो। यस्तै राम्रो घर होस् अनि घरको छेउमा हरियो सागपात तरकारी होस्, तरकारी बारी होस् होइन, तर रमाइलो लाग्छ क्या मलाई यस्तो ठाउँहरू। मलाई पनि मनपर्छ होइन, घर सानो होस् बरु तर वरिपरि हरियो बोट बिरुवा सागपातहरू लगाएको बारी, सानसानो जग्गा भए पनि बारी होस् होइन, कस्तो राम्रो लाग्छ नि। हामी चाहिँ आज साग हामी यहाँ घाम ताप्न आएको क्रममा साग पनि देख्यौँ अनि साग किन्न पाउँदो रहेछ क्या यहाँ चोकमा ल्याएर बेच्दा रहेछन्। अनि हामीले यहाँ पाउँदो रहेछ अनि किन्न लगाएको। अनि दिदीहरू त्यहाँ बसिरहनु भएको छ त्यहाँनिर, हामी चाहिँ यता छौँ। अनि साग टिपेर नि घाम पनि हराइसक्यो र हामी साग पनि भेट्यौँ। अब साग टिपेर अलिअलि लिएर अब केलाउँछौँ, यहीँ केलाएर जान्छौँ होइन। दिदीहरू कस्तो लागिरहेछ तपाईँलाई साग किन्न पाउँदाखेरि? अरू बेला चाहिँ चोकमा किन्थ्यौँ नि त हामीले।
खुसी।
आज हामी सागको बारीमा आएर
सस्तो पनि भयो, 5-10 रुपियाँ।
सागको बारीमा आएर किन्यौँ साग होइन। त्यही भएर हामी साग केलाउँछौँ अब, अनि केलाएर रेडी पारेर
आजको तरकारी यही हुन्छ।
खाना तरकारी।
रूपा बल्ल बल्ल आँखा भेट्न हामीलाई।
साग खुवाएर
साग खुवाएर बोली बनाएर साग
आँखा पनि अलि
दिशा गर्ने गरेर।
साथीहरू ल है। साथीहरू हामी फेरि फर्किसक्यौँ। आजको हाम्रो दिन रमाइलो बित्यो होइन। अब दिदीहरूसँग हामी चटपटे खायौँ, घाममा बस्यौँ अनि साग पनि किन्यौँ। अनि हामी अब फेरि रुम फर्किँदैछौँ। यो ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो मलाई, गाउँघर टाइपको, गाउँघर जस्तै तरकारी बारी, घर वरिपरि होइन। के कसै अघि नै कुकुर बसेको साथीहरू भन्ने थियो, आज यहीँनिर आयो अहिले पनि। यस्तो राम्रो छ हाम्रो, हामी बस्ने ठाउँ भन्दा पनि दिदीहरू बस्ने ठाउँतिर तपाईँहरू पनि बस्न आउन सक्नुहुन्छ यो ठाउँमा रुम लिएर होइन। रमाइलो छ। अनि एकदम सुन्ने ठाउँ, सुनसान, गाडी पनि धेरै नहिँड्ने, रमाइलो लाग्यो मलाई। ल सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद छ। मेरो भिडियोलाई सबैले माया गरिदिनु होला र आजभोलि त सब्सक्राइब पनि बढ्दै बढ्दै गएको छ, म धेरै खुसी छु। अब छिट्टै नै हजारभन्दा बढी, 1000 क्रस गराइदिनु होला मेरो युट्युबमा सदस्यहरू सबैजना जोडिनु होला सबैजना है भन्दै तबसम्मको लागि सबैलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै हामी बाई बाई।